आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष ज्योतिष शास्त्रसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। हामीहरूले जब विवाह गर्न लाग्दछौँ, विवाह गर्ने अवस्थामा धेरै व्यक्तित्वहरूले गुरु मेरो चिनामा के कस्ता कुराहरू छन्, हामीहरू दुईजनाको सम्बन्ध कस्तो हुन्छ, र विवाह गरिसकेका व्यक्तित्वहरूले पनि गुरु हामीहरूको सम्बन्ध किन राम्रो छैन भनेर धेरै व्यक्तित्वहरूले सोध्ने गर्नुहुन्छ। आज म हजुरहरूलाई गण आठवटा कुराहरू ज्योतिष शास्त्रमा मिलाउनु पर्ने हुन्छ। आठवटा कुराहरूमा एउटा चिज छ गण, गण मिलन अथवा गण दोष, यसको बारेमा जानकारी लिएर उपस्थित भएको छु। पहिलो नम्बरमा गण भनेको के हो त? गण भनेका तीनवटा कुराहरू हुन्छन्, देवगण, मनुष्यगण र राक्षसगण। देवगण, मनुष्यगण र राक्षसगण, यी तीनवटा गणहरू ज्योतिषशास्त्रमा यी नक्षत्रका यी गणहरू हुन्छन् भनेर बताइएको छ। त्यो हजुरहरूले पञ्चाङ्गबाट आफ्नो गण के हो पत्ता लगाउन सक्नुहुन्छ। नक्षत्र अनुसार गणहरू हुन्छन्। र यदि विवाह गर्दै हुनुहुन्छ भने गण नमिलेको अवस्थामा के हुन्छ त भन्दाखेरि गण मिलेन भने पनि समस्या हुन्छ, गण मिल्यो भने अति राम्रो हुन्छ। ज्योतिष शास्त्रले के बताउँदछ भन्दाखेरि स्वगणे परमा प्रीतिर मध्यमा नरदिवयोः नर राक्षसयोर मृत्यु कलहो देव राक्षसो हो भनेको छ। यसले भन्न खोजेको के हो त भन्दाखेरि यदि वर र कन्या अथवा श्रीमान श्रीमतीको एउटै गण छ भने परम प्रीति हुन्छ। जस्तै श्रीमानको पनि देवगण छ, श्रीमतीको पनि देवगण छ, अत्यधिक प्रेम प्रगाढ भइदिन्छ। श्रीमान श्रीमतीको नै मनुष्य मनुष्य गण छ भने पनि अत्यधिक प्रेम हुन्छ। त्यसैगरी श्रीमान श्रीमतीको नै राक्षस राक्षस गण छ भने पनि अत्यधिक प्रेम भइदिन्छ। त्यसैले श्रीमान श्रीमतीको एउटै गण हुनु अत्यधिक राम्रो हुन्छ। त्यसैगरी श्रीमानको मनुष्य छ, श्रीमतीको देव छ अथवा श्रीमतीको देव छ, श्रीमानको मनुष्य छ भने मेल मिलाप चाहिँ हुन्छ, झै झगडा झमेला चाहिँ हुँदैनन्, तर परम प्रीति पनि हुँदैन। ठिक्कै सम्बन्ध ठिकठाक मध्यम किसिमको सम्बन्ध रहिदिन्छ। यदि श्रीमानको देव श्रीमतीको मनुष्य अथवा श्रीमतीको मनुष्य श्रीमानको देव छ भने देवगण र मनुष्यगणमा पनि मध्यम अवस्थाको सम्बन्ध रहिदिन्छ। नर राक्षसयोर मृत्यु भनेको छ। यदि श्रीमानको मनुष्यगण श्रीमतीको राक्षस अथवा श्रीमतीको राक्षस श्रीमानको मनुष्यगण छ भने यहाँ अत्यधिक नराम्रो अवस्था भइदिन्छ, मृत्यु नै हुन्छ भनेर बताएको छ शास्त्रमा। त्यसैले गर्दाखेरि मनुष्यगण र राक्षसगण यदि हजुरहरू दुईजनाकोमा पर्दछ भने अवश्य पनि विवाह नगर्नुहोला, अथवा विवाह गरिसक्नु भएको छ भने पनि यसका उपायहरू हुने गर्दछन्, उपायहरू अपनाउन सक्नुहुन्छ। कलहो देव राक्षसो हो, देवता र राक्षसगण अथवा श्रीमानको देवगण श्रीमतीको राक्षस अथवा श्रीमतीको देव श्रीमानको राक्षस गण छ भने घरमा कल झगडा क्याउ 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 भइराख्छ, उनीहरू मिलेर बस्न पनि सक्दैनन्, नभई पनि हुँदैन। दुईजना सम्बन्ध पनि ठिकठाक हुन्छ, माया ममता पनि हुन्छ, तर सानातिना चिजमा पनि कल झगडा भइदिइराख्दछन्। त्यसैले हजुरहरूको पनि गण कस्तो कस्तो छ, श्रीमान श्रीमतीको गण एकै छ, फरक फरक छन्, फरक फरक छन् भने कुन कुन छन्, श्रीमान श्रीमतीको सम्बन्ध कस्तो कस्तो भइदिइराखेको छ, मैले सम्पूर्ण जानकारी हजुरहरूलाई बताइसकेको छु। हजुरहरूकोमा यदि केही समस्याहरू छन् भने तल कमेन्ट बक्समा राख्नुहोला अथवा हाम्रो नम्बरमा सम्पर्क गरेर आफ्ना समस्याहरू बताउन सक्नु नै हुनेछ। कहाँबाट बसेर हेरिराख्नु भएको छ यसको बारेमा जानकारी दिनुहोला र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।